सम्पूर्ण नमस्कार। म फेरि आज हजुरबिच नयाँ भन्दा पनि पुरानै प्राणायाम तर नयाँ तरिकाले कसरी गर्न सकिन्छ है। तपाईँलाई पहिला चाहिँ मैले स्टेप बाई स्टेप नर्मल्ली सिकाएको थिएँ भने आज चाहिँ मैले यसको लाभ लिनलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर दुईवटा प्राणायाम सिकाउँछु, कपालभाति र भस्त्रिका प्राणायाम है। हजुरहरूले हेर्नुहोस् कसरी गर्न सकिन्छ भस्त्रिका प्राणायाम र कपालभाति चाहिँ हामीले एकदम एउटा यसको एउटा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने स्टेप बाई स्टेप भनेर हजुरलाई भनेको थिएँ। यसमा एउटा लो स्टेप हुन्छ, लोयर स्टेप भर्खर सिक्दाखेरि जस्तो है, एउटा चाहिँ मिडियम अलि तपाईँको अलिकति बढी गर्न सकिन्छ र एउटा हाई है, तिनवटा स्टेप हिसाबले गरिन्छ। हजुरलाई मैले नर्मल्ली गर्न चाहिँ पहिला सिकाइसकेको छु है। अब आज अहिले चाहिँ म हजुरहरूलाई चाहिँ लो, मिडियम, हाई तपाईँको सुस्तरी, अलि बेस गरी अनि अझै बेस गरी है, तपाईँको स्लो मोसनमा है, अनि त्यसरी मोसन मात्रै अनि स्पिडमा कसरी गर्न सकिन्छ भनेर हजुरहरूलाई चाहिँ धेरै तिनवटा तरिकाले कसरी गर्न सकिन्छ भनेर हजुरहरूलाई म गरेर देखाउँछु है। पहिला सुरु हजुरहरूलाई म कपालभाति कसरी गर्न सकिन्छ भनेर कपालभातिको बारेमा सिकाउँछु, त्यस पछाडि भस्त्रिका प्राणायामको बारेमा। त्योभन्दा अगाडि हजुरहरूले मेरो भिडियो हजुरको मोबाइलमा आइसक्यो, हजुरहरूले हेर्न लागिसक्नु भएको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि त्यो सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् अब भिडियोमा अगाडि बढौँ है। नर्मली हामी बस्दाखेरि जसरी बस्दा हजुरहरूलाई जसरी बस्न सजिलो हुन्छ त्यसरी नै बस्नुहोस्, सुखासनमा बस्नुहोस् है। आफूलाई जसरी सजिलो हुन्छ त्यसरी बस्ने हो। बसै छाती एकदम चौडा भएर बस्नुहोस्, ट्याक्क होइन, कसैको डर तरास नभएको आनन्दसँग है, मजासँग बस्नुभयो भने हजुरहरूलाई के हुन्छ भन्नुहुन्छ भने छाती चौडा हुन्छ। छाती चौडा भयो भने तपाईँको अक्सिजन जति हामीले शरीरले अथवा हाम्रो फोक्सोले जति अक्सिजन लिनुपर्ने हो भित्र त्यो लिन सक्छ है। हजुर कसरी बुझ्न सक्नुहुन्छ भने खुम्चेको प्लास्टिकमा हामीले हावा भऱ्यौँ भने नर्मल हावा है, जस्तै तपाईँको त्यसको क्यापेसिटी बराबर जाँदैन, तर त्यसमा चाहिँ हामीले त्यसलाई तन्काएर होइन तपाईँको खुल्ला गराएर हाल्यो भने कति जान्छ, धेरै हावा हटाउँछ। त्यसरी हामीले बुझ्नुपर्छ। त्यसरी नै हामीले हाम्रो फोक्सोमा धेरै हावा जति सक्यो धेरै हावालाई लिने कोसिस गर्नुपर्छ है। हजुरहरूलाई मैले सिकाएँ हावा त लिने, तर मैले प्राणायाम भएको हावा लिने भनेर भनिरहेको छु। र यसमा चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने छाती चौडा हुनुपर्ने हावाको लागि हो है। नर्मली हामी हावा यस्तो छाती चौडा गराएर बस्छौँ र कपालभाति सिकाइरहेको छु हजुरहरूलाई। कपालभातिमा चाहिँ पेटको सहायताले, तपाईँको यो पेट भयो, पेटको सहायताले यसरी पेटको सहायताले हामीले चाहिँ श्वासलाई बाहिर फाल्छौँ। भित्र लिनेतिर हाम्रो ध्यान हुँदैन, बाहिर फाल्नेमा चाहिँ हाम्रो ध्यान हुन्छ है। हजुरले ख्याल गर्नुहोस्, ध्यान दिनुहोस्। यो प्राणायाम भनेको हाम्रो शरीरमा ऊर्जा दिनलाई, तपाईँको कुनै पनि कारणले हाम्रो शरीरमा ऊर्जा छैन, तपाईँको जाँगर लाग्दैन, भोक लाग्दैन, निद्रा लाग्दैन, स्ट्रेस छ है, तपाईँको गाह्रो भइरहेको छ, सधैँभरि नेगेटिभ नकारात्मक खालको सोच मात्र आइरहेको छ भने हामीले गर्नुपर्ने योगा अथवा हामीले गर्नुपर्ने प्राणायाम जुन प्राणायाम हुन् त्यो मैले हजुरलाई सिकाइरहेको छु। हजुरहरूले त्यो चाहिँ ध्यान दिएर स्ट्रेस म्यानेजमेन्ट गर्नलाई होइन, भोक लगाउनलाई, तिर्खा लगाउनलाई, भोक प्यास जगाउनलाई है गर्ने खालका प्राणायामहरू नि। प्राणायामको हाम्रो शरीरमा धेरै ठुलो भूमिका छ। तपाईँको अक्सिजन भनेको प्राणवायु हो। जति धेरै प्राणवायुलाई शरीरभित्र सञ्चित गर्न सक्यो, लिन सक्यो, रोक्न सक्यो, त्यति धेरै नै हाम्रो आयु बढ्छ भन्छ है। जस्तै तपाईँको कम श्वास फेर्ने मान्छे अथवा तपाईँको ढिलो श्वास फेर्ने मान्छेको आयु लामो हुन्छ पनि भन्छन्। हजुरहरूले विश्वास मान्ने नमान्ने फरक कुरा हो, तर जसले आफ्नो श्वासमा नियन्त्रण गर्न सक्यो, जसले आफ्नो श्वासलाई नियन्त्रणमा राख्न सक्यो, त्यो मान्छे तपाईँको लगभग तपाईँको इच्छा मृत्यु, उसलाई जब उसले म मर्छु भनेर चाहन्छ त्यतिखेर मात्रै मर्छ भन्ने खालको एउटा ज्ञानको कुरा छ है। आउनु सब हजुरलाई म कपालभाति गरेर सिकाउँछु। कपालभाति हामीले कसरी गर्ने, मैले भनिसकेँ कपालभातिको बेला ढाड सिधा है, त्यस पछाडि हजुरले आँखा आनन्दसँग आँखा बन्द गर्नुहोस्, आफ्नो वरपरको वातावरणलाई महसुस गर्नुहोस्। जस्तै मैले हजुरहरूलाई त्यही अहिले ग्रिनरी ठाउँमा हेर्नु त हरियाली हरियाली भएको ठाउँ ल्याएर आएको छु, जसले हजुरको माइन्डलाई काम, एकदम कम, एकदम काम है, शान्त बनाउँछ। विभिन्न खालका तरङ्गहरू उत्पत्ति भएको हुन्छ, त्यो तरङ्गहरूलाई तपाईँको एक ठाउँमा सङ्कुचित गरेर खुम्चाइरहेको छ। तरङ्ग भन्नाले नकारात्मक ऊर्जा भन्ने बुझ्नुहोस् है। मन यता चञ्चल भएको हुन्छ, उता पुगेको हुन्छ, उता पुगेको हुन्छ होइन। तपाईँको सोच विभिन्न खालको सोच हुन्छ, सबै सोचलाई केन्द्रित गर्ने काम गर्छ, एकै ठाउँमा केन्द्रित गर्ने काम गर्छ। त्यही भएर आँखा बन्द गर्नुहोस्, ढाड सिधा गर्नुहोस्, छाती चौडा पार्नुहोस्, अनि त्यस पछाडि एकचोटि नर्मल्ली श्वास लिनुहोस्, त्यस पछाडि कपालभाति सुरु गर्नुहोस्। पेटबाट, पेटको सहायताले भित्र भएको सम्पूर्ण श्वासलाई बाहिर फाल्नेमा ध्यान दिनुहोस्, भित्र लिनेमा ध्यान नदिनुहोस् है।
यसरी चाहिँ हामीले कपालभाति गर्न सक्छौँ। नर्मल्ली मैले हजुरहरूलाई सिकाएँ, हजुरले 100 अनि 200, 300, 400, 500, 1000, 1500सम्म पनि गर्न सक्नुहुन्छ। हजुरको क्यापेसिटी, हजुरको समय कति छ होइन, समय अवधि हजुरले कति टाइम छुट्याउन सक्नु भएको छ, हजुरको लाइफ साइकल कस्तो छ, अथवा तपाईँको हाम्रो डेली रुटिन कस्तो छ होइन, कतिको बिजी मान्छे हो, सबै कुराहरू म्यानेज गरेर चाहिँ हजुरले 100, 200, 300, 400, 500 र हरेक दिन तपाईँको आज म 1000 गर्छु भनेर तपाईँ 2 घन्टा लगाएर 1000 गर्नुहोस्, तर भोलिबाट तपाईँ एक हप्ता गर्नु भने त्यसको कुनै अर्थ नै छैन। त्यो गर्नु नगर्नुको एउटै हो, तपाईँ नगर्दाखेरि पनि खासै फरक पर्दैन, तर रेगुलर बेसमा गर्नुहोस्, 100 100 चोटि मात्रै गर्नुहोस्, तपाईँको 100 पनि पर्दैन, 50-50 मात्रै गर्नुहोस् र एक हप्तामा हेर्नुहोस् आफ्नो भित्र भएको परिवर्तन, के के कुरा परिवर्तन भएको छ महसुस गर्नुहोस् आफूभित्र भएको परिवर्तनलाई। कुनै कुरा बिर्सिने कुरा छ भने तपाईँले त्यो याद गर्न सुरु गर्नुहुन्छ, हजुरलाई निद लाग्दैन निद्रा लाग्छ, भोक प्यास लाग्छ है। तपाईँको कुनै जाडो चिसो ठाउँमा जानुभएको छ भने तपाईँको इनिसियल उतिखेरै तपाईँको जस्ट फर यो गर्दा, जस्ट फर प्र्याक्टिस गर्दैखेरि पनि हजुरले लिन सक्ने एउटा हजुरले फिल गर्न सक्ने भनेको एकदम ठन्डी ठाउँमा हुनुहुन्छ, हजुरलाई जाडो महसुस भइराखेको छ भने त्यो अवस्थामा हजुरहरूले मजासँग बसेर कपालभाति गरिदिनु भयो भने के हुन्छ, शरीरमा ऊर्जा एकदम हिट उत्पत्ति भएको महसुस गर्नुहुन्छ हजुरहरूले है। ल फेरि म हजुरलाई गरेर देखाएँ। अब मैले हजुरलाई एउटा तरिका भने अघि, अब हजुर हामीले कसरी गर्न सकिन्छ भनेर हजुरहरूलाई मैले देखाउँछु। पहिला चाहिँ हजुरहरूले नर्मल्ली गर्नुहोस्। नर्मल्ली गर्दाखेरि के हुन्छ, श्वास लिनुभयो, पेटको सहायताले फाल्न सुरु गर्नुहोस् है। अब हजुरहरूले पेट पनि यसो हेरेर होइन, पेटभित्र गएको छ कि छैन भनेर हेर्न पनि सक्नुहुन्छ हजुरहरूले है। हजुरहरूलाई मैले ट्याक्क पेट यो भयो, हजुरहरूले यस्तो टक्क पेट हेरेर भित्र जहाँ गएको नगएको पनि हेरेर महसुस गर्नुहुन्छ। सिधा बस्नुहुन्छ, पेट बाहिर हुन्छ, भित्र गएको छ है, हेर्नुहोस्। पेटको सहायताले श्वासलाई बाहिर फाल्ने, यो चाहिँ तपाईँको एकदम पर्फेक्ट विधि भनेको हो। तपाईँको जसले चाहिँ अरूले के के भन्छ के के भन्छन् त्यतातिर नलाग्नुहोस् है। तपाईँको जसरी शास्त्रमा वर्णन गरेको शास्त्र अनुसार तपाईँको यसलाई मोडर्नाइज गरेर धेरै तरिकाले गर्न सक्ने तरिका हुन्छ, धेरै कुराहरू भन्दै जान्छन् मान्छेले होइन। ट्रेडिसनल तरिका चाहिँ तपाईँको पहिल्यैदेखि गर्दै आएको, ऋषिमुनिले गर्दै आएको यसरी नै हो। ढाड सिधा, छाती चौडा, अनि यसरी यो नर्मल भयो, छिटो छिटो गर्नुहोस्, अलि हल्का छिटो छिटो यसरी गर्नुहुन्छ, अनि एकदम छिटो छिटो गर्नुहुन्छ हजुरहरूले है। यसरी गर्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि कपालभाति गर्न सक्नुहुन्छ है। नर्मली मलाई चाहिँ शरीर सो गर्नु चाहिँ खासै मन नलाग्ने, शरीर सो गर्ने जस्तो पनि छैन है। त्यो भएर चाहिँ मैले सकेसम्म पुरै कपडा लगाएर नै योगा गर्छु। अनि खुल्ला कपडा लगाएर योगा गर्नुहोस् है। खुल्ला कपडा लगाउने, खुल्ला ठाउँमा बस्नु पऱ्यो, स्वच्छ वातावरण, सकेसम्म तपाईँको पोल्युटेड नभएको वातावरण हुनु पऱ्यो है। पोल्युसन रहित तपाईँको यस्तै म जस्तो ठाउँमा एरियामा बसेर त्यस्तै एरियामा बसेर हजुरहरूले पुरा कपालभाति गर्न सक्नुहुन्छ। मैले हजुरलाई पुरै सिकाएँ। सिधा बस्नुहुन्छ होइन, छाती चौडा गर्नुहुन्छ, छाती चौडा गरेपछि तपाईँको यसरी बस्नुहुन्छ र यसरी हजुरहरूले कपालभाति गर्नुहुन्छ है। यो चाहिँ कपालभातिको। कपालभातिले के के फाइदा गर्छ भनेर मैले हजुरलाई भनिसकेँ। कपालभातिले गर्ने फाइदा भनेको हाम्रो शरीरमा हिट उत्पत्ति गर्छ, खाना रुचाउँछ, खाना पचाउँछ, तपाईँको माइग्रेन छ, टाउको दुख्ने समस्या छ, पिनास छ होइन, तपाईँको त्यो सबैमा यसले चाहिँ अत्याधिक राम्रो लाभ दिन्छ है। त्यो सँगसँगै यसले हाम्रो शरीरमा हिट उत्पत्ति गर्ने भावनाले के हुन्छ भने इम्युनिटी बुस्ट हुन्छ, इम्युनिटी पावर बुस्टअप हुन्छ, बढ्छ है। रोग प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि हुन जान्छ, जसले गर्दा हामीलाई रोग कम लाग्छ। तपाईँको बेला बेला टन्सिलाइटिस हुने समस्या छ भने कम हुन्छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने कपालभाति गर्न सकिन्छ। अब हजुरहरूलाई मैले भस्त्रिका प्राणायाम कसरी गर्ने त भनेर भस्त्रिका प्राणायाम गरेर देखाउँछु है। भस्त्रिका प्राणायाम र कपालभातिमा त्यति धेरै भिन्नता केही पनि छैन है। सरी, नर्मल्ली दुईटामा के हुन्छ भन्छ भने एउटामा चाहिँ कपालभातिमा पेटको सहायताले बाहिर फाल्छ, हामीले ग्यासलाई बाहिर फाल्छौँ अथवा तपाईँको श्वासलाई बाहिर फाल्छौँ र भित्र लिने कोसिस गर्दैनौँ, त्यो अटोमेटिक हाम्रो सिस्टमले अथवा तपाईँको हाम्रो यो शरीर, हाम्रो मेसिनले अटोमेटिक काम गर्छ। अटोमेटिक शरीरभित्र हावा इनपुट भइहाल्छ, त्यसलाई हामीलाई कुनै सरोकार हुँदैन। तर भस्त्रिका प्राणायाममा फेरि हामीले के गर्छौँ भन्नुहुन्छ भने श्वास लिने पनि हामीले आफै गर्छौँ, श्वास फाल्ने पनि आफै गर्छौँ भने पूर्ण नियन्त्रण, श्वासमा पूर्ण नियन्त्रण हाम्रो नै हुन्छ। सिस्टमले यसलाई केही पनि गर्न पाउँदैन है। हाम्रो माइन्डले जे हामीलाई निर्देशन दिन्छ अथवा हामीले माइन्डलाई जे निर्देशन दिन्छ हामीले यसरी गर्नु पर्दैन, 100% त्यही निर्देशनमा चाहिँ हामीले के गर्नुपर्छ भने भस्त्रिका प्राणायाम गर्नुपर्छ। त्यसको लागि पनि के छ, चौडा छाती है, ढाड सिधा, अनि हेर्नुहोस् है एकचोटि म नर्मल्ली गरेर देखाएँ है। हामीले चाहिँ भस्त्रिका प्राणायाममा यसरी गर्छौँ। पहिला चाहिँ हामीले नर्मल्ली श्वास लिने है, गहिरो श्वास लिने र गहिरै तरिकाले श्वासलाई फाल्नेलाई हामीले भस्त्रिका प्राणायाम भनिन्छ है। हामीले भस्त्रिका प्राणायाम भन्छौँ है। यसले हाम्रो माइन्डलाई एकदम तपाईँको फिलिङ लाइक अ बालुन है, तपाईँको आफ्नो यो मस्तिष्कलाई, आफ्नो यो दिमाग पुरै टाउकोलाई हजुरले बलुन जस्तो हावा भरिएको एकदम हलुको उडेको महसुस गर्नुहुन्छ है। हजुरले गर्नुभयो भने तपाईँको यसरी बस्नुभयो, नर्मल्ली भस्त्रिका प्राणायाम गर्नुभयो, 5 मिनट पनि होइन, हजुरले 3 मिनट मात्र यस्तो गर्नुभयो अथवा तपाईँको राम्रोसँग 2 मिनट मात्र गर्नुभयो भने नि हजुरलाई आफ्नो शरीर आफूलाई चाहिँ कस्तो महसुस हुन्छ भन्नुहुन्छ भने एकदम हलुको म उडिराखेको छु भन्ने महसुस हजुरहरू सबैलाई हुन्छ। त्यही भएर गरेर प्रयास गर्नुहोस् है। विचार गर्ने, कोसिस गर्ने मान्छे आज भोलि पर्सि गरेर 100% के हुन्छ भन्नुहुन्छ भने त्यसमा सुधार आउँछ, उसले गर्छ र लाभ लिन्छ। प्रयास नै नगर्ने, प्रयत्न नै नगर्ने मान्छे चाहिँ के हुन्छ भन्नुहुन्छ भने उसले सधैँभरि हेर्ने अथवा तपाईँको अर्काकै हेरेर चित्त बुझाउने हुन्छ है। अहिलेको जुन यो अवस्था छ यसमा चाहिँ विविध रोगहरू जस्तै तपाईँको शारीरिक रोग, मानसिक रोग अत्याधिक बढेको छ। यो हाम्रो तपाईँको योगा प्राणायाम ध्यानले चाहिँ तपाईँको शारीरिक रोग मात्रै नभएर मानसिक रोग जो हाम्रो दिमागसँग सम्बन्धित छ है, तपाईँको स्ट्रेस, एन्जाइटी, डिप्रेसन यस्ता सम्पूर्ण समस्यामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने प्राणायाम योगाले चाहिँ के हुन्छ भन्नुहुन्छ भने राम्रो खालको सुधार देखिन सकिन्छ है। तपाईँको अत्याधिक चाहिँ पोजिटिभ चेन्जहरू देख्न सकिन्छ। विचार गर्नुहोस्, आफूका नजिक वरपर कोही त्यस्तो समस्यामा ग्रसित छ भने उनीहरूलाई पनि भन्नुहोस् कसरी गर्न सकिन्छ भनेर है। म हजुरहरूलाई मैले भस्त्रिका प्राणायाम गरेर देखाउँछु। अब पहिला हामी नर्मल्ली गर्छौँ, पहिला हामीले लामो श्वास लिन्छौँ, छाती चौडा है, छाती चौडा गराउनु चाहिँ बिर्सिनुहुन्न है। तपाईँको भस्त्रिका प्राणायाम गर्नलाई पनि यसरी यो मान्दिन्न है, यो यसरी गर्नुहोस् नगर्नुहोस् कुनै अर्थै छैन, यो नगर्दा पनि केही पनि हुँदैन, नगर्नुहोस् भन्छु मैले चाहिँ यसरी गर्ने। तर यदि राम्रोसँग गर्ने हो होइन, तपाईँको मलाई केही गरेरै देखाउनु छ, म आफ्नो शरीरमा परिवर्तन ल्याउनु नै छ, म 100% मेरो शरीरमा परिवर्तन ल्याउँछु भन्ने छ भने ढाड सिधा, छाती चौडा है, हात फिजाएर मजासँग बस्नुहोस्। त्यस सँगसँगै तपाईँले के गर्नुहोस्, अब लामो श्वास लिनुहोस्, लामो श्वास फाल्नुहोस् भने है, लिने पनि फाल्ने पनि। अब यसको स्पिड हल्का बढाउनुहोस्, अब स्पिड बढाउँदै जानुहोस्। फिल the world है, फिल the nature. हेर्नु, शरीरका हरेक मांसपेशीमा तपाईँको एकदमै एउटा तरङ्ग उत्पन्न हुन्छ, एकदम काँडा उठेको महसुस हुन्छ।
एकदम शरीरमा तपाईँको कस्तो हुन्छ भने चाहिँ तपाईँको यति भागदेखि लिएर तपाईँको यो भाग जुन छ, हात जुन छ, त्यसमा तपाईँको विभिन्न खालको एउटा इलेक्ट्रिसिटी, तपाईँको एउटा वेभ हिँडेको महसुस गर्नुहुन्छ हजुरले। यसरी चाहिँ हामीले भस्त्रिका प्राणायाम गर्न सकिन्छ है। त्यो सँगसँगै भस्त्रिका प्राणायाम गर्दाखेरि अर्को एउटा उपाय पनि छ, के छ भन्नुहुन्छ भने एउटा तरिका नर्मल्ली यसरी भस्त्रिका प्राणायाम गर्दाखेरि एउटा तरिका यसरी गर्न सकिन्छ। यसलाई मिडियम के अरे लो मिडियम हाई गर्दै बढाउन सक्नुहुन्छ। अनि अर्को त्यसमा के हुन्छ भन्दाखेरि यसलाई पनि तपाईँ के गर्न सक्नुहुन्छ भने यसरी तपाईँको पहिला श्वास लिनुहुन्छ होइन, नर्मल्ली हजुरले फाल्नुहुन्छ, त्यो चाहिँ तल आउनुपर्छ है। यसरी चाहिँ हजुरले के गर्नुहुन्छ भस्त्रिका प्राणायाम गर्न सक्नुहुन्छ। यो दुईवटा मेथडले गर्न सक्नुहुन्छ। नर्मल्ली हजुरलाई जसरी सजिलो लाग्छ त्यसरी हजुरले भस्त्रिका प्राणायाम गर्न सक्नुहुन्छ। आज मैले हजुरलाई सिकाएका दुईवटा प्राणायाम छन्, त्यो दुईवटा प्राणायामले हाम्रो शरीरमा ताप उत्पत्ति गर्छ, तापको तपाईँको उत्पन्न गर्छ है। ताप चाहिँ भने कस्तो भन्नुहुन्छ, जस्तै हजुर चिसो ठाउँमा हुनुहुन्छ, हजुर शरीरलाई तातो चाहिरहेछ, हिट चाहिरहेको छ, मानव हजुर कतै डुल्न जानुभयो है, चिसो ठाउँमा डुल्न जानुभयो, हजुरलाई एकदम चिसो महसुस भइरहेको छ, कपडा लाउँदाखेरि पनि चिसो महसुस भइरहेको छ, जाडो भइरहेको छ भने हजुर उठेर यो दुईवटा मात्रै प्राणायाम हजुरले 5-5 मिनट गर्नु भने हजुर शरीरमा उष्णता ताप उत्पन्न हुन्छ। मेरो पनि पसिना आइसकेको छ, हेर्नु यस्तो चिसो मौसम छ र भने पसिना आइसक्यो। नर्मल्ली एउटा यति पातलो कपडा लाउँदाखेरि पनि ताप उत्पत्ति गर्छ, जस कारणले गर्दा हाम्रो इम्युनिटी बुस्ट हुन्छ। इम्युनिटी भने चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ, जसले गर्दा हामीलाई रोग कम लाग्छ। अनि त्यो सँगसँगै तपाईँको माइग्रेन छ भने माइग्रेन कम हुन्छ, तपाईँको पिनास सन्चो हुन्छ। यस्ता खालका विभिन्न खालका फाइदाहरू चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यस्ता प्राणायामबाट लिन सकिन्छ। सँगसँगै तपाईँको स्ट्रेस, एन्जाइटी, डिप्रेसन है, तपाईँको एकदम के भन्छ तपाईँको टेम्पर्ड मान्छे हुन्छ नि, जसलाई अत्याधिक रिस उठ्ने त्यस्तो मान्छे छ भने त्यो चाहिँ काम हुन्छ, त्यो एकदम कम हुँदै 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 जान्छ, त्यसमा शान्त हुन्छ है। सोच्ने क्षमता वृद्धि हुन्छ, शान्त भएर बस्न सक्छ, कुरा एनालाइसिस गर्न सक्छ, कुन सही कुन गलत भनेर सोचेर खोजेर मात्रै यो बारेमा गहिरो अध्ययन गर्न सक्छ। कुनै पनि कुरामा तपाईँको कन्सन्ट्रेसन बढ्छ। यस्ता खालका विभिन्न खालका फाइदाहरू हामीले प्राणायामबाट लिन सकिन्छ। आजको लागि यति नै भिडियो, फेरि भोलि हजुरलाई नयाँ भिडियो ल्याएर हजुरबिच उपस्थित हुनेछु। र सधैँभरिको मेरो नारा सधैँ छ, हजुरलाई सधैँभरि भनिरहेको नारा, मेरो स्वास्थ्य मेरो जिम्मेवारी। यो नारालाई हजुरले सबैले आत्मसात गर्नुपर्छ, हामी सबैले आत्मसात गर्नुपर्छ। र त्यो सँगसँगै हामीले के गर्ने, स्वस्थ जीवनशैली अपनाउने र आयुर्वेदको अनुसरण गर्नै पर्ने अवस्था देखिन्छ। आजको लागि भिडियो यति नै। केही कुरा छ भन्नु छ भने, केही कुरा चित्त बुझेको छैन भने हजुरले पुनः मलाई कमेन्ट गरेर तपाईँको फेसबुकमै गएर मेसेज गरेर पनि हजुरले आफ्नो भनाइ राख्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै, फेरि नयाँ भिडियोमा भेट्नेछौँ। हस् त, धन्यवाद।